हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज हाम्रो सानो लेखानी समाज लुम्बिनीको सोरठी नृत्य हाम्रो घरमा 2 बजे आउँदैछ र हङकङबाट दाई र सासू पनि छुट्टी आउनुभएको छ र उहाँको स्वागतको लागि यो सोरठी नृत्य हाम्रो घरमा आउँदैछ र त्यो प्रोग्रामको सबै दृश्यहरू हजुरहरूलाई अलिअलि गरेर देखाउनेछु। यो सोरठी नृत्य हाम्रो लेखानी समाज लुम्बिनीले जगेर्ना गर्दै आएको छ। यो पौराणिक नृत्य हो, हाम्रो पुर्खाहरूले नाच गर्दै आएको नृत्य हो र यसलाई हाम्रो सानो लेखानी समाज लुम्बिनीद्वारा जगेर्ना गर्दै आएको छ। लगभग 19 साल जति भयो, हाम्रो 19-20 साल हाम्रो सानो लेखानी समाजको संस्थाको जन्म भएको र म पनि यस संस्थामा आबद्ध छु। यो सानो लेखानी भन्ने हाम्रो लेखानी गाउँ बागलुङ जिल्लामा काठेपाला गाविस बागलुङमा पर्दछ। वहाँदेखि आएर यहाँ रूपन्देहीमा बसोबास गर्ने हाम्रो लगभग 54 घरहरू यस संस्थामा आबद्ध छन् र यही संस्थाद्वारा यो सोरठी नृत्यलाई बनाएर हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले यसलाई जगेर्ना गर्दै आउनुभएको छ र म पनि यसमा आबद्ध भएको छु। आज यो नृत्यको दृश्यहरू हजुरहरूलाई देखाउनेछु। भिडियो मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला।
उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार टक्र्याउँदै मैले एउटा सानो सम्मान कार्यक्रमलाई यहाँ जोड्न चाहन्छु। आज मिति 2082 साल मङ्सिर महिनाको 8 गते सोमबारको दिनमा हामी सानो लेखानी समाज लुम्बिनी संस्था रूपन्देही मङ्गलापुर तिलोत्तमा 9 मङ्गलापुरबाट अहिले हामी बुटौल स्थित यो 10 नम्बर है एउटा बुटौल 10 कालिका नगरमा हाम्रो यस सानो लेखानी समाज लुम्बिनीका सञ्चालक समितिमा रहनुहुने आदरणीय धनबहादुर पुन्ज्यूको आगनीमा, घर आगनीमा हामीले एउटा सानो देउसी भैलो कार्यक्रम भनौँ, सोरठी, हाम्रो अत्यन्तै पुरानो सोरठी कार्यक्रम लिएर यस आँगनीमा सोरठी गाउँदै गर्दा, नाच्दै गर्दै गर्दा हाम्रै यस समाजका आदरणीय व्यक्तित्व देश विदेशबाट पनि यहाँ उपस्थित रहनुभएको हुनाले सदैव उहाँसँग भेट्ने एउटा सुअवसर नजुट्ने भएको कारणले गर्दा आज हामी सानो संरक्षक, आजीवन संरक्षक श्रद्धेय बलबहादुर श्रेष्ठज्यूलाई पनि परिचित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस संस्थाका वरिष्ठ सल्लाहकार, हाम्रो यो कार्यक्रममा हाम्रा पाहुना धेरै लामो समयपछि यसरी हामी आज जम्का भेट भएका छौँ र विदेशबाट एउटा भेटघाट गर्ने अवसर र त्योभन्दा पनि अझै हाम्रो अहिले लेखानी कादेशवासीको कुल पूजा पनि रहेको हुँदा सो पूजालाई पनि समेट्ने गरी हाम्रो आदरणीय काका खडक बहादुर काउचाज्यूको पनि यहाँ गरिमामय उपस्थिति रहेको छ। उहाँलाई आजको यो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक छु। सँगसँगै उहाँकी धर्मपत्नी माया काउचालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै गरी गर्दा उहाँको शुभ नाम पनि मलाई थाहा नभएको हुनाले हाम्रो डाक्टर अभिषेक शिरीष नै हुनुहुन्छ, अभिषेक शिरीष पुन लेख्नुहुन्छ उहाँले, तर वास्तवमा उहाँहरू पुन पनि शिरीष हुनु।
अभिषेक।
हाम्रो यस लेखानी समाजका सम्पूर्ण महानुभावहरू र यहाँ घर परिवार, छरछिमेकी, इष्टमित्र सबैजनालाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै हामीले धेरै धेरै ठुलो एउटा चिनो त केही पनि दिन सक्दैनौँ। हामी एउटा मुटुभरिको मायासँगै एउटा खादाबाट आज हामीले आदरणीय व्यक्तित्व खडक बहादुर काउचाज्यू र उहाँकी धर्मपत्नी माया काउचाज्यूलाई सम्मान गर्न गइरहेका छौँ र यो खदाबाट सम्मान गरिदिन हुनको लागि हाम्रो यस सानो लेखानी समाज लुम्बिनी संस्थाका आजीवन संरक्षक श्रद्धेय बलबहादुर श्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भने समयले पनि अलिकति नेतो काटिसकेको छ, साँझ भइसक्न थालेको छ। अब यहाँहरू समक्ष बिदा माग्नु पर्ने पनि हुन्छ। अब फेरि यहाँहरूलाई सम्मान स्वरूप हामी एउटा सोरथी पस्कन गइरहेका छौँ। धन्यवाद।
अभिषेक, डाक्टर अभिषेक।
को गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि हामीले धेरै पहिलादेखि यो सम्मान गर्ने र भेट्ने एकदमै जमर्को गरिरहेका थियौँ, तर हाम्रो समय मिलेको थिएन र आज भाग्यवश यसरी हामी भेट हुन पाएका छौँ। र यसै क्रममा पवित्र खदाबाट उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि हाम्रो यस सानो लेखानी समाज लुम्बिनी संस्थाका आजीवन संरक्षक श्रद्धेय बलबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको जोरदार ताली रहोस्।
मैले मौका पाएन, आज छोरालाई मैले नि खाता लगाएर पाएँ। धेरै धेरै बधाई छ बाबु, अगाडि बढ्दै जाने हो, शुभकामना छ तिमीलाई, धेरै ठुलो ठुलो। ओ रातो टिका नलगाइनु हुन्छ, हामी दुःखमा थियौँ अहिले तब ठिक छ।
केही हुँदैन।
बधाई छ बाबु।
धेरै धन्यवाद छ र यो परिचय हुने पनि मौका छ। र अहिले त यस्तो छ कन्डिसन, मान्छे बिरामी भयो भने हस्पिटलमा एडमिट हुन पनि एकदमै गाह्रो छ। एउटा सोर्स फोर्स, एउटा डक्टर, र उहाँले हामीलाई हेल्प पक्कै पनि गर्नुहुनेछ भन्ने आशावादी पनि छौँ हामी। र सबैलाई धन्यवाद, नमस्कार।
दिदी पनि आउनु, दुई बहिनी आउनु, दुई बहिनी। दिदी आउनु क्या, आउनु के, उभिने मात्रै हो, उभिने मात्रै। हामीले एउटा फोटो, उभिने फोटो घुम्ने मात्रै हो यहाँ एकैछिन।
होइन, घुम्ने त होइन,
फोटो लिने हो तपाईँहरूको। क्यालेन्डरमा हालौँला नि।
दिदीलाई छोडिदिनु भयो भन।
अति सुन्दर, धन्यवाद। बहुत नाचेर सहयोग दिनुभयो।
भनौँ ल, अहिले भनौँ।
गीत सकिएपछि।
बत्तीमा कति हाल्दैछ? सुरुमा कति हाल्दैछ? यहाँ 500, 505।
यहाँसम्म कि साँझको वाकिङ गर्दै हिँड्नु भएको हाम्रा आदरणीय आन्टीजीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँ लगायत सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो संस्कार, आफ्नो रीतिरिवाज सबैलाई यो राम्रो लाग्छ, काम गरेन
बेटी छैन त्यसमा। लो बेटी हो यसको, बेटी छैन त्यसको।
मैले अघि नै भनिसकेँ, इभिनिङ वाकमा हिँड्दै गर्दा पनि हाम्रो यहाँ नाचगान देखेर यहाँभित्र छिरेर नाचेर पनि हामीलाई सहयोग गर्नुभयो। सँगसँगै पैसा पनि हामीलाई सहयोग गर्नुभएको छ। बुटवल निवासी आदरणीय ज्ञानु राणाज्यूबाट रु हामीलाई 1000 प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी तिलकुमारी राणाज्यूबाट पनि रु 1000 हामीलाई सहयोग प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी दिलमाया पुनज्यूबाट पनि रु 1005 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई सीसीटीभी क्यामेराबाट हाम्रो नाच निहाल्दै गर्ने हाम्रो बाबु, प्यारो बाबु अरुण पुनले पनि दिल्लीबाट हामीलाई सम्झिनु भएको छ। रु 3100 हामीलाई पठाइदिनु भएको छ कृपाबाट। बाबुलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी हाम्रो आदरणीय धनबहादुर पुनज्यूबाट हामीलाई रु 7605 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो विशेष पाहुना भनौँ, उहाँ विदेशबाट पनि आउनु भएको आदरणीय काका खडक बहादुर काउचाज्यूबाट हामीलाई रु 21,500 रुपियाँको सहयोग प्राप्त भएको छ। उहाँ सम्पूर्ण सम्पूर्ण परिवारलाई शुभकामना, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सबैको कुल पितृहरूले आशीर्वाद दिउन्, यहाँहरू सबैलाई सोचेको आँटेको ताकेको कुराहरू पूर्ण होस् र यहाँहरूको सदैव भलो होस् र यहाँहरूको हात सदैव माथि रहोस्। यो पुण्य कर्मको लागि एकचोटि फेरि पनि यहाँहरूलाई जोरदार तालीसहित हामी धेरै धेरै धन्यवाद। फेरि फेरि हामीलाई समयले यसरी नै फेरि जुटायो भने, फेरि पनि बाँचियो भने, कालले साँच्यो भने फेरि रङ्ग रमाइलो गरौँला। आजलाई चाहिँ समयले पनि एकदमै नेटो काटिसकेको छ। हामी सबै फेरि बुढाबुढी अलिकति गृहिणी टाइपका मान्छेहरू हिँडिसकेका छौँ। फेरि घरमा पनि हामीले सबैले गएर फेरि चुलो चौको गर्नुपर्ने हुन्छ। रङ्गरस गर्ने त धेरै रमाइलो मन सबैको थियो, तर के गर्नु, समयको पाबन्दीले गर्दा हामी यहाँहरू समक्ष बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।